रवि लामिछाने,
खहरे खोला भएर आउनुभयो। अब खहरे खोलाको आयु कति हुन्छ त्यही नै अनुसारले भविष्य पनि निर्धारण हुन्छ।
बालेन शाह।
अब मुड्डी एकल काटे आफूलाई लागेको कुरा मात्रै अन्तिम सत्य यही हो। प्रचण्ड कुरा क्रान्तिको, काम गद्दारी र धोकाबाजीको। नेपालको सन्दर्भमा राजतन्त्र अस्तु भइसक्यो, त्यसको कुनै सम्भावना छैन। अब अहिले चक्लेटको भरमा राजतन्त्रको निम्ति झुमिनेहरू र कति पटक चक्लेट पाइन्छ भनेर चाहिँ आश गरेर उफ्रिनेहरूबाट यो देशले के पाउँछ? दुःख अरूले गरिदियो, सुख मात्रै मलाई भन्ने हो भने जीवन भनेको सुख दुःख हो। शिवरात्रिको दिनमा आएका जति पूजा गर्न आएका पशुपतिमा सबै चाहिँ राजतन्त्रवादी नै हो भनेर ठान्ने हो भने त्यसो भए त गणतन्त्र आउने नै थिएन।
एमाले केही दिन अगाडि यस्ता न्युजहरू आए कि सत्तासीन राजनीतिक दलहरूसँग चाहिँ 6 सिट मागो, 5 सिट मागो या भाग खोज्यो भन्ने किसिमका समाचारहरू पनि आए। यसमा कति सत्यता देख्नुहुन्छ?
पत्रिकाले के के कुरा लेखे र व्यक्तिगत रूपमा कसैले केही भने भने अब मलाई थाहा छैन है, म त्यसको पछाडि दगुर्दिनँ। यो गठबन्धन रहेसम्म एमाले यो गठबन्धनसँग भाग माग्दैन, अहिले पनि मागेको होइन। प्रमाणस्वरूप भन्ने हो भने हामी सबै ठाउँमा आफ्नै उम्मेदवार उठाएर अगाडि बढेका छौँ।
कङ्ग्रेसको मेलमिलाप दिवसको दिन जुन नेताहरूको जमघट देखियो, विशेष गरी शीर्ष नेताहरूको जमघट देखियो र त्यहाँ केपी शर्मा ओलीले के चाहिँ भन्नुभएको छ भन्दा गणतन्त्र जोगाउनको लागि हामी एक हुन्छौँ भन्ने अभिव्यक्ति त्यहाँ दिनुभएको छ। त्यसपछि सत्तासीन राजनीतिक दलका नेताहरूसँगको बारम्बार भेटले गर्दा 19वटै सिट घुमाउनुभन्दा बरु 5-6 सिट लिने मनसायमा एमाले अध्यक्ष केपी शर्मा ओली पुगेको पनि त हुन सक्नुभयो नि।
अब यो संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति जसले यो संविधान ल्याए, जसले लोकतन्त्र ल्याए, जसले गणतन्त्र ल्याए, उनीहरू यसको विरोधमा जानु हुँदैन। कोही जान्छ भने त्यसको जवाबदेही उनीलाई हुन्छ। अहिले गणतन्त्रमाथि प्रश्न उठाउने, लोकतन्त्रमाथि प्रश्न उठाउने र यो संविधान चाहिँ लाई समाप्त गर्न खोज्नेहरूसँग हाम्रो कुनै किसिमको समझदारी, सहयोग हुन सक्दैन र रक्षाको निम्ति एक भएर आउनेहरूलाई हामी साथ लिएर जान्छौँ। अब गणतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति भन्दा अनि सिट मागेको भन्ने होइन। त्यसै कारणले गर्दाखेरि नेकपा एमाले जनतामा आक्रोश छ, असन्तुष्टि छ, ठुला राजनीतिक पार्टी मैदानमा आउन सक्दैन भन्ने कतिपय भ्रमहरू थिए। ती भ्रमहरूलाई चिर्नको निम्ति नेकपा एमाले झुलाघाटदेखि चिवाभज्याङसम्मको, महाकालीदेखि मेचीसम्मको यात्रा, समृद्धिको यात्रा, त्यहाँ विकासको निम्ति, त्यहाँ जुन बसाइसराई भइरहेको छ त्यो नहोस् भन्नको निम्ति, त्यहाँको उत्पादन बजारमा आओस् भन्नको निम्ति र राज्यले अगाडि सारेका थुप्रै प्रोजेक्टहरू अधुरा छन्, त्यो सडकहरू पनि अधुरा छन्। त्यसले गर्दाखेरि उत्पन्न समस्याहरू र स्थानीयसँगको सम्बन्धलाई लिएर के भनाइ छ त भनेर अभियानै सुरु भयो। त्यो अभियानमा एमाले मात्रै सहभागी थिएनन्, अन्य राजनीतिक पार्टी पनि थिए, यही गठबन्धनभित्रका पनि थिए र अझै भन्ने हो भने थुप्रै ठाउँमा सर्वपक्षीय सर्वदलीय भेलाहरू भएर हामीसँग एकाकार भएको आफ्ना कुरा राखिएको स्थिति पनि भएकोले गर्दाखेरि यो देशमा एमाले छ, एमालेको पहिचान छ, एमालेको शक्ति छ र त्यसमाथि आधारित भएर नै हामीले हाम्रो भूमिका निर्वाह गर्छौँ भन्ने कुरा जगजाहेर छ।
तपाईँले चाहिँ समृद्धिको लागि हाम्रो यात्रा तय गरेका थियौँ, त्यो सम्पन्न गऱ्यौँ र त्यसबाट केही कुरा उपलब्धि पनि भयो भनिरहँदाखेरि प्रतिपक्षी दल आज नेकपा एमाले प्रमुख प्रतिपक्षी दल हो। प्रतिपक्षी दलले समृद्धिको एजेन्डा नारा लिएर जनताको माझमा जाँदै गर्दा त्यसको कुनै अर्थ रहन्छ? किनकि कार्यान्वयन तहमा त सरकार हुन्छ। त्यो अलि जनताले पनि नबुझे जस्तो अलि समृद्धिको यात्रा भनिरहेछ, प्रतिपक्ष छ, कसरी सम्भव होला कार्यान्वयन तहमा या के भन्न खोजे होला भन्ने बुझाइ छ कि?
एउटा कुरा बडो प्रष्ट छ कि ठुल्ठुला धेरै प्रोजेक्टहरूदेखि लिएर स्थानीय पालिकाहरूलाई अति आवश्यक कुराहरू एमाले सरकारमा रहेकै बेला गरे हो र त्यसको थालनी गरेपछि अब बीचबाट एमाले सरकारबाट हट्नु परेपछि ती योजनाहरू अलमलमा परेका छन्। कतिलाई निरुत्साहित बनाउने कुरा पनि भएको छ। थोरै नाममात्रको बजेट दिएर सकेसम्म टाल्न सकिन्छ कि भन्ने त्यो पनि हो। अब एमाले भनेको प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो। त्यसकारणले एमालेलाई अहिले सरकार र सरकारमा जान हतार भएको होइन। तर एमाले विहीन अवस्थामा म धेरै कुरा गर्छु भन्ने हो भने अहिलेको गठबन्धनले पनि सक्दैन। त्यसैले गर्दा यहाँहरूले देखिराख्नु भएको छ कि आपसी मेलमिलापको कमी, सहयोग लिने भन्दाखेरि म एमालेलाई देखाउँछु भन्ने हो भने अहिले प्रदेशका सरकारहरू के भएका छन्, सङ्घीय सरकार कस्तो अवस्थामा छ, संसद चाहिँ सङ्घीय संसद र प्रादेशिक संसद दुईटै ठाउँ कस्तो स्थितिमा छ भन्ने हो भने कामै गर्न नसकेको एउटा स्थिति हो। अर्कोतर्फ प्रशासन के छ, यहीसँगै जोडिएर भन्ने देशको अर्थतन्त्र कतातिर पुगिरहेको छ, जनतामा आशा जगाउन सकिएको एउटा स्थिति छ र भरोसा दिन सकिएको स्थिति छ र कि निराशा बढी छ। र आजै मैले हेर्दै थिएँ कि यत्रो झन्डै 14-15 लाख चाहिँ युवाहरू विदेश जाने स्थिति भएको छ। त्यसमध्ये पनि एउटा हिस्सा देशै छोडेर सधैँको निम्ति विदेश जाने स्थिति पनि छ। त्यो के हो भने निराशाले हो, आफ्नो भविष्यप्रतिको आफैलाई विश्वास नलागेर हो। नेपाल बनाउँछु भन्नुपर्नेले चाहिँ नेपालबाट चाहिँ छोडेर अन्य ठाउँ बनाउनै त हिँडेका हुन् नि। अब यसमा भन्नुपर्दाखेरि मूल रूपमा अरबतिरबाट गएका जो रोजगारीको निम्ति गएका हुन्छन् उनीहरूले आफ्नो कमाइको चाहिँ नेपाल पठाउने भएकोले गर्दाखेरि उनीहरू आशा र भरोसा र अझै भन्ने हो भने अर्थतन्त्रमा एउटा मेरुदण्डकै काम गरेको छ। बाँकी त अन्यत्र भन्ने हो भने नि चाहिँ उनीहरूबाट धेरै आश गर्ने स्थिति त छैन, होइन? किन भन्दाखेरि अरबमा बसोबास त्यहीँ हुँदैन, निश्चित अवधिको निम्ति जाने हो, काम गरेपछि फर्किने हो। अन्य देशमा भन्ने हो भने त जता गयो त्यतै लस्किने, त्यतै बहकिने स्थिति पनि हो। लस्किने र बहकिनेबाट यो देश बन्छ भन्ने नै लाग्दैन। त्यसै कारणले गर्दाखेरि यो सरकारले जति गर्नु पर्थ्यो, खालि एउटा कुरा के हो भने आफ्नो मान्यहरूलाई यो आफ्नो अवधिभित्र सबलाई मन्त्री बनाउने र मन्त्रीप्रतिको आक्रोश कतिको छ भन्ने कुरा त अस्ति नै भर्खरै युवाहरूले देखाइसकेका छन् र विभिन्न ठाउँमा देख्नुभयो गोली चाहिँ सस्तो हुन लागेको छ, बरु ज्यान चाहिँ बचाउनु पर्छ भन्ने मान्यतामा भन्दा पनि शासन बचाउनु पर्छ, त्यसको निम्ति चाहिँ जति मान्छे मार्दाखेरि पनि हुन्छ भन्ने हिसाबले भएकोले गर्दाखेरि युवाहरूको आक्रोश निराशा पनि त्यति नै स्थितिमा देखिएको छ। त्यसले गर्दाखेरि हामीले निराशा चिर्नको निम्ति हाम्रो जति शक्ति हो, हाम्रो जति सामर्थ्य हो, हाम्रो जति पहुँच हो, त्यसको निम्ति हामी गरिरहेका छौँ। अर्कोतिर भविष्य के हो भन्दाखेरि यो लामो समय यही गठबन्धन रहन्छन्, यस्तै स्थितिमा रहन्छ भन्ने हामीलाई लाग्दैन। त्यसैले गर्दाखेरि विकल्पको रूपमा हामी हाम्रो आफ्नो तयारी पनि गरिरहेका छौँ।
निर्वाचनमा गठबन्धनका बावजुद पनि एमाले राम्रै मत ल्यायो, दोस्रो ठुलो राजनीतिक दल बन्यो। त्यसपछि एमालेका घटनाक्रम र एमाले पाएका सफलता असफलताहरू हेर्ने हो भने सफलताभन्दा धेरै असफलता चाहे जस्तो देखिन्छ। सरकार बनाउन सफल भयो, गठबन्धन 2 महिना पनि टिकाउन सकेन। प्रदेशमा पनि कोही कङ्ग्रेसभित्रै खेलेर पो गर्न सकिन्छ कि भनेर एकमा पनि खेल्न खोज्यो र राष्ट्रिय सभाको निर्वाचनमा पनि अब उम्मेदवारीका लागि उम्मेदवारी दिने मात्रै बाहेक जुन मतभार हेर्ने हो भने जित्ने सम्भावना लगभग लगभग छैन भन्दा पनि हुन्छ। यो एक वर्षको समीक्षामा चाहिँ एमालेको नेतृत्व असफल भयो या के भएर चाहिँ यो घटनाक्रम घटे जस्तो लाग्छ?
यो कहिलेकाहीँ के देखिन्छ भने नि, खहरे खोलाले कति असर गर्छ हो, तर खहरे खोला नै जीवन हो भन्ने चाहिँ कसैले कहिले ठान्या छ छैन। चाहे हामी कहिलेकाहीँ के देख्छौँ भन्ने हो भने यो खास गरिकन दसैँ पश्चात चाहिँ हामी घर आँगन सफा गर्नको निम्ति राख्छौँ र झारीहरू एक ठाउँमा राखिदिन्छौँ 2-4 दिन, अनि आगो लगाइदिन्छौँ। त्यो आगोको लप्का कहाँसम्म पुग्छ होइन? तर यथार्थमा त्यही लप्काले जीवन दिन्छ भन्ने चाहिँ त हुँदैन, हुन्छ र? हुँदैन। त्यसैले गर्दाखेरि हामी यो खहरे भेलमा आएकाहरू र त्यसले चाहिँ ठुला पार्टीलाई सिद्ध्यायौँ भन्ने खालकाहरू र हामी चाहिँ नै भविष्य हौँ भनेर चाहिँ हिजो देखाउनेहरू अहिले त्यो स्थितिमा छैनन् र यो एक वर्षकै अवधिमा, 1-1.5 वर्षकै अवधिमा त्यो स्थितिमा छैनन् भन्ने नि। अब भविष्य त अझै हेर्न बाँकी नै छ कि कुन स्थितिमा पुग्ने हो। अब अर्कोतर्फ के हो भने चुनावमा जम्मै उम्मेदवार उठेकाहरू सबै जित्नकै लागि उठेका हुन्छन्, तर निश्चित जित हुन्छ। त्यसैले गर्दाखेरि अहिले एमाले हामी एक्ला एक्लै हो भने त पहिल्यै रिजल्ट निकालिदिए हुन्छ, होइन? तर अहिले गठबन्धनको साथमा आएकोले गर्दाखेरि कहाँ के रिजल्ट हुन्छ अहिले भन्न सक्ने स्थिति छैन एउटा। अब अर्को कुरा के हो भने नेपालमा पहिला अलिक कम थियो, अहिले क्रस भोटिङ अलि बढी छ है। क्रस भोटिङ विविध कारणले छ। त्यस कारणले गर्दाखेरि हिजो मात्रै नोमिनेसन भएको छ र अझै भन्नुपर्दाखेरि आज त दाबी विरोध लगायतकै चलिरहेकोले गर्दाखेरि क्रस भोटिङहरू पनि हुन सक्ने स्थिति भएकोले गर्दा परिणाममा कहिलेकाहीँ के हुन्छ, योभन्दा पहिला पनि हामीले कोशीमै चाहिँ बराबर मत ल्याएर गोला प्रथाबाट न हो चाहिँ एउटा चाहिँ एमालेको चाहिँ गोला प्रथाबाट पराजित भएको एउटा स्थिति हो। त्यस कारणले गर्दाखेरि हामी आफूलाई कमजोर ठान्दैनौँ, छैनौँ र एउटै परिणामले एमाले स्थापित वा विस्थापित हुने स्थिति पनि छैन।
तपाईँले हामी आफूलाई कमजोर ठान्दैनौँ भनिरहँदाखेरि गठबन्धन गरेर सरकार पनि जोगाउन नसक्ने, लगत्तै उपनिर्वाचन पनि भयो, उपनिर्वाचनमा पनि आफ्नै मत चाहिँ संरक्षण गर्न नसकेको जस्तो देखियो चितवन, तनहुँ लगायतका क्षेत्रहरूमा। र कोशीमा कोशीकै नामबाट अन्त पनि गठबन्धन तोड्न सफल भइन्छ कि भनिरहँदा त्यो पनि प्रत्युत्पादक एमालेकै लागि बनेको जस्तो देखिने। यी समग्र घटनाक्रमले चाहिँ कोही न कोही हामी कमजोर भयौँ कि खरे मात्रै होइन कि भन्ने चाहिँ लाग्दैन?
अब जीवनमा नि हामी कतिचोटि नुहाउँछौँ भन्ने चाहिँ गिन्ती हुन्छ र कतिचोटि घाउ खटिरा लागेको छ भन्ने त्यसको गिन्ती हुन्छ र त्यो त जुन बेला घाउ खटिरा लागेको हुन्छ मलम गरेर त्यसको उपचार भइसक्छ, नुहाएपछि चाहिँ चङ्गा भएर भइन्छ भने। तर मलाई के विश्वास छ भने कोही पनि नेपालभरि चाहिँ सोध्नुभयो भने कसैले पनि मैले जिन्दगीमा यतिचोटि नुहाएँ, यतिचोटि कपडा फेरेँ, यतिचोटि चाहिँ मैले चाहिँ साना साना उपचार गरेँ भन्ने त्यसको रेकर्ड राख्दैन। ठुलै केही भयो भने अनि त्यो चाहिँ सम्झना लायक हुन्छ। त्यस कारणले गर्दाखेरि एमाले त्यो सानातिना कुराहरू कहिले काहीँ के भएको त्यही सम्झिने हो भने त भविष्य हिँड्नै सकिँदैन, भविष्य हिँड्नै सकिँदैन। मलाई एकचोटि सम्झना आउँछ, म अलि चाहिँ सुरु सुरुमा अलि युवा अवस्थामै दैनिक कति खर्च हुँदो रहेछ भन्ने हो भने मैले एउटा डायरी मेन्टेन गर्थेँ। त्यो 50 पैसा खर्च भएको भने पनि म डायरी मेन्टेन गर्थेँ। 3 महिनापछि त्यो डायरी हेर्दा आफैलाई चाहिँ दिमाग चाहिँ तिलमिलाउने स्थिति भयो। त्यसले गर्दा त्यो बाटै बन्द गरिदिएँ, त्यो बाटै बन्द गरिदिएँ। किनभने हामीले चाहिँ अगाडिको सोच्ने हो, बितिसकेकोमा समय बर्बाद गर्ने होइन। त्यसै कारणले गर्दाखेरि समयको सदुपयोग भविष्यको निम्ति गर्ने हो, समयको सदुपयोग वर्तमान आवश्यकतालाई हेरेर गर्ने हो। त्यसकारण हामीले कति चुनाव लड्यौँ, कतिलाई जितायौँ, कतिलाई एमाले बनायौँ, कति एमालेबाट गए, कति एमालेमा प्रवेश गरे। अब गइसकेकाहरूको, बिग्रेकाहरूका कुरा गरेर साध्य हुन्छ र? एमालेमा भएकाहरूको कुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि एमाले बनाउनेहरूको कुरा गर्ने हो, देश बनाउनेहरूको कुरा गर्ने हो। देश बनाउन नसक्ने दिमागमा आफ्नो निष्कर्ष निकालेर भागेकाहरूको कुरा गर्ने होइन, देशमा सङ्घर्ष गर्नेहरूको कुरा गर्ने हो, राजनीतिक सङ्घर्ष गर्नेहरूको कुरा गर्ने हो, कतिपय ठाउँमा आर्थिक सङ्घर्ष गर्नेहरूको कुरा गर्ने हो, उत्पादनको सङ्घर्ष गर्नेहरूको कुरा गर्ने हो, शिक्षाको विकासमा सहयोग गर्नेहरूको कुरा गर्ने हो, स्वास्थ्यको विकासमा सहयोग गर्नेहरूको कुरा गर्ने हो। जसलाई केही गर्नै छैन उससँगको पछि लागेर समय बर्बाद गर्नु कुनै अर्थ छैन।
शीर्ष नेताहरूले पनि गणतन्त्रमा हामी एक हुन्छौँ भन्ने किसिमको अभिव्यक्ति दिन पर्ने, तत्कालीन राजा ज्ञानेन्द्र शाहको सवारी, पूजापाठ विभिन्न नाममा हुने भ्रमणमा पनि जनताको त्यो आकर्षण या जनताको भिड देखिँदाखेरि गणतन्त्र नै कतै कतै सङ्कटमा परे जस्तो, अप्ठ्यारोमा परे जस्तो लाग्छ तपाईँलाई?
शिवरात्रिको दिनमा आएका जति पूजा गर्न आएका पशुपतिमा सबै चाहिँ राजतन्त्रवादी नै हो भनेर ठान्ने हो भने त्यसो भए त गणतन्त्र आउने नै थिएन। गणतन्त्र ल्याउनेले पशुपतिमा पूजा गर्छन् कि गर्दैन, गुहेश्वरीमा पूजा गर्छन् कि गर्दैन, स्वयम्भू जान्छन् कि जाँदैन, जनकपुर जानकीधाम जान्छन् कि जाँदैन, विभिन्न शक्तिपीठहरू जान्छन् कि जाँदैन, राजा मात्रै जान्छन्। र मैले त यो के हो भन्दाखेरि राजतन्त्र नेपालको सन्दर्भमा चाहिँ अस्तु भइसक्यो। अस्तु भनेको दाह संस्कार गरिसकेपछि बाँकी रहने एउटा हड्डीको टुक्रो हो नि। त्यसलाई विश्लेषण गर्ने हो भने यस्तो रूप रङको थियो भन्ने हो भने कार्बन डेटिङको यतिमा मृत्यु भएको भन्न सकिन्छ। तर त्यही अस्तुबाट चाहिँ फेरि प्राण प्रतिष्ठा गरेर अनि चाहिँ यो मानिस हो र उसले गतिविधि गर्न सक्छ भन्ने ठाउँमा पुग्न सकिँदैन। त्यसकारण नेपालको सन्दर्भमा राजतन्त्र अस्तु भइसक्यो, त्यसको कुनै सम्भावना छैन। अब बेला बेलामा सुनेको छु सबै सम्पत्तिहरू के के गर्दाखेरि चाहिँ वर्षको चाहिँ अरबौँ चाहिँ आउँछ। अब त्यो हेरेर बस्ने हो कि खर्च गरेर अलिअलि उडाल लिएर अनि आफ्नो गुणगान गाउन लाउने कुरा पनि हुन्थ्यो। म सम्झिन्छु विराटनगरमा एउटा पहिला नेता थिए, त्यसले चाहिँ प्याकेटका प्याकेट चक्लेटले लान्थे अनि चक्लेट चाहिँ फलानाले ल्याएछन् भनिसकेपछि केटाकेटीहरू झुमिन्छन् त जय जसले भन्छ उसलाई चाहिँ चक्लेट दिने, जतिचोटि जय भन्छ त्यतिचोटि चक्लेट दिने। अनि उसलाई देख्यो कि केटाकेटी झुमिहाल्ने एउटा स्थिति थियो। त्यसकारणले अब अहिले चक्लेटको भरमा राजतन्त्रको निम्ति झुमिनेहरू र कति पटक चक्लेट पाइन्छ भनेर चाहिँ आश गरेर उफ्रिनेहरूबाट यो देशले के पाउँछ?
नेपालको सन्दर्भमा राज संस्था चाहिँ अस्तु भइसक्यो। तपाईँले भनिरहँदा राजाको कतै सवारी हुँदा तत्कालीन राजाको सम्बोधन आउँदै गर्दा नेपालका ठुला राजनीतिक दलहरू नै तरङ्गित हुनपर्ने, तिनीहरूले प्रतिक्रिया दिनपर्ने परिस्थिति चाहिँ किन सिर्जना हुन्छ त? यदि त्यो आउँदैन भन्ने नेपालका नेताहरू चाहिँ त्यसमा प्रतिक्रियात्मक किन बढी हुन्छन्?
कसले के दिए त्यो त्यसपछि मलाई जानु छैन। तपाईँले सोध्नुभयो, मैले उत्तर दिएँ। यस्तै कहीँ कतै कसैले सोधेको बेलामा उत्तर दिने कुरा हो, नभए को तरङ्गित भएको छ? तरङ्गित कोही भएको छ? कोही छैन। लगायौँ नि। त्यसैले गर्दाखेरि जे गर्न सकेका छौँ गर्न सकेका छौँ, तर धेरै गर्नुपर्छ त्यसमा कुनै दुई मत छैन। तर मन दुग्रे जस्तै जसलाई गर्नु पनि छैन, जसले आश मात्रै गर्छ र उसकै मनअनुसार सबै कुरा भइदिने हो भने त मन त एकछिनमा अमेरिका पुग्छ, एकछिनमा अस्ट्रेलिया पुग्छ, एकछिनमा बेलायत पुग्छ, एकछिनमा चन्द्रमामा पुग्छ। कहाँ स्थिर गर्ने मन? त्यसकारणले हामी गौरवका साथ भन्छौँ, सुख दुःखको साथ पनि मन नेपालमै स्थिर छ, नेपाललाई नै बनाउने हो, हामीले बनाउने हो र त्यसको फल पनि हामीले चाहिँ पाउने हो। म एकजना सम्झिन्छु, क्रान्तिकारी थिए। हामी जेलमै हुँदाखेरि चाहिँ एउटा चिठी आएको थियो। उहाँ चाहिँ देहरादुनमा गएर डरले बस्नुभएको थियो र चिठीमा लेख्नु भएको थियो, कम्युनिस्ट पार्टीले सरकार बनाउने गरिकन काठमाडौँ उपत्यका कब्जा गरिसकेपछि मैले कब्जा भयो काठमाडौँ उपत्यका सरकार बन्ने भयो भने म देहरादुनबाट छोडेर नेपाल आउँछु भनेको थियो। ऊ क्रान्तिकारी हुन्छ? सब काम अरूले सफल गरिदिइसकेपछि अनि चाहिँ नेपालमा म सुख गर्न आउँछु भन्ने हो भने सबै दुःख अरूले गरिदियो, सुख मात्रै मलाई भन्ने हो भने जीवन भनेको सुख दुःख हो। सुखको निम्ति दुःख गर्ने हो, दुःख नगर्नेले सुख पाउँदैन। त्यसै कारणले गर्दा धेरै मनलाई पनि चञ्चल बनाउनु हुँदैन।
वर्तमान सरकार गठबन्धनका नेताहरूले यो सरकारलाई सफल सरकारको रूपमा परिभाषित गर्छन् र केही सङ्केतहरू पनि देखिन्छ, जस्तो विद्युत सम्झौताहरू भारतसँग केही भएका। वर्तमान सरकारलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
अब यहाँले कुरै गरिहाल्नुभयो। अलि भारतले प्रोजेक्ट बनाउने, त्यो प्रोजेक्ट नेपालमा बनाउने, त्यसको बिजुली भारत लैजाने, अनि उसैले बनाउने आफ्नो चाहिँ बनाएकोबाट थोरै नेपाललाई दिने, अरू बाँकी भारतमै लिएर जाने, अनि त्यो चाहिँ ठुलो उपलब्धि हो भनेर फुक्ने हो भने कोशी सम्झौता गर्दाखेरि पनि फुकेका थिए, गण्डक सम्झौता गर्दाखेरि पनि फुकेका थिए, र कतिपय सन्दर्भमा भन्ने हो भने महाकाली सम्झौता गर्दाखेरि पनि फुकिएको थियो। हो, पीडा त अहिले भोग्दैछौँ नि। त्यसैले गर्दाखेरि नेपालले उत्पादन गरेको बिजुली भारतले लाने हो कि होइन? नेपालमा विभिन्न पक्षीय लगानीबाट चाहिँ उत्पन्न भएको बिजुली भारतले लाने हो कि होइन? नेपालको एयरपोर्टबाट चाहिँ, पोखरा एयरपोर्टबाट चाहिँ भारत प्लेन जाने हो कि होइन? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ भारत जाने हो कि होइन प्लेन? हवाई रुट किन अल्झाइराखेको? यही सफलता थियो भने किन अल्झाइराखेको? अनि किन चाहिँ कालापानी लिपुलेखको बारेमा बोल्न नसक्ने स्थिति हो? सफलता हो भने। त्यसैले गर्दा म भन्न चाहन्छु, अधुरो कुरामा, अधुरो सफलतामा अनि मुटु फुट्ने गरी हाँसो लाएर खुसी हुनुपर्ने अवस्था मैले देख्दिनँ। अब हाँस्नै कसैलाई रोक्न त सकिँदैन।
जनतामा नि व्यापक आक्रोश जस्तो देखिन्छ र विदेश जाने पलायन हुने क्रम चाहिँ बढ्दो छ। यसका बावजुद पनि सरकारले चाहिँ विभिन्न काम गरेको भनेर एउटा किसिमको आकलन पनि ल्याउँछ। अर्थमन्त्रीले अर्थतन्त्र सुधार उन्मुख छ पनि भनिरहनु भएको छ। यो आक्रोश, असन्तुष्टि यो चाहिँ खास के कारणले खास सिर्जना भयो जस्तो लाग्छ नेपाली जनताको चाहिँ?
अब एउटा त मन धेरै खेलेर हो, यथार्थ नबुझेर हो, कल्पनामा बगेर हो र सपनामा विकसित देशको दिउँसो चाहिँ यो युट्युबहरू, सोसियल मिडिया लगायत हेर्ने र राति सपना पनि त्यही देख्ने अनि त्यही अनुसारको योजना बनाउने। म एकचोटि यो 74मा मन्त्री हुँदा वातावरण मन्त्री भएको थिएँ, जम्मा 25 दिन। सबभन्दा धेरै विदेश काठमाडौँबाट जाने, सबभन्दा बढी चाहिँ शिक्षित काठमाडौँमा, सबभन्दा बढी सम्पन्न यहीँ, तर सबभन्दा धेरै फोहोर यहाँ किन हुने? सबभन्दा धेरै फोहोर किन हुने यहाँ? विदेशमा सफा देखेर आउने, यहाँ एयरपोर्टमा ओर्लेपछि फोहोर गरौँ गरौँ चाहिँ लाग्ने। उहाँको बुद्धि त उहीँ छोडेर आए नि त, नेपालमा लिएर त आएनन्। तपाईँलाई विज्ञको कुरा गर्नुहुन्छ भने अलि पहिल्यै पञ्चायतकालमा वन जोगाउनुपर्छ भनेर वन विज्ञ बनाउन चाहिँ अस्ट्रेलिया पठाए। अनि त्यही विज्ञको आधारमा अनि मसलाको बोट लगाउने अनि त्यसबाट चाहिँ वन संरक्षित हुन्छ भन्ने त्यहाँको बुद्धि सिकेर आए, नेपालको प्राकृतिक वन सिद्ध्याए। न अहिले त्यति लगानी गरिएको वन छ, न त्यो रुख काम लाग्यो र त्यो ठाउँ जङ्गल अहिले बस्ती बनाइदिए। अर्काको लैलैमा लागेर, अर्काको बुद्धिमा लागेर अनि जस्ताको तस्तै यथार्थसँग नजरिकन फोटोकपी गरेर नेपाल बनाउँछु भन्ने हो भने नेपाल बन्छ र? बन्दैन। त्यसकारण यहाँको परिवेश, यहाँको प्राकृतिक स्रोत, यहाँको जनता, यहाँको आवश्यकता र त्यसलाई अध्ययन गरेर निकालिएको निष्कर्षबाट मात्रै नेपाली खुसी हुन्छ, नेपाली सुखी हुन्छ, नेपाल समृद्ध हुन्छ र नेपालको भविष्य बन्छ।
अन्त्यमा छ, म अन्त्यमा मैले केही दुई तिनवटा नेताहरूको नाम लिन्छु, उहाँहरूलाई कसरी चिन्नुहुन्छ त्यो मात्रै व्याख्या, थोरै व्याख्या मात्रै गर्नु। केपी शर्मा ओलीलाई कसरी चिन्नुहुन्छ?
उहाँ अध्ययनशील, हिम्मत र लागेको कुरा प्याट्टै बोलिहाल्ने।
प्रचण्डलाई?
प्रचण्ड कुरा क्रान्तिको, काम गद्दारी र धोकाबाजीको।
शेरबहादुर देउवा?
कम बोल्ने, अरूको कुरा बढी सुन्ने, अरूको सल्लाहबाट जे सल्लाह दिन्छन् आफ्नो निष्कर्ष त्यही हो भन्ने ठानेर अनि त्यही अनुसार हिँड्ने।
रवि लामिछाने?
अब उहाँको स्थायित्व त कुनै चिजमै छैन, उरन्ते हो, खहरे खोला भएर आउनुभयो। अब खहरे खोलाको आयु कति हुन्छ त्यही नै अनुसारले भविष्य पनि निर्धारण हुन्छ।
बालेन शाह?
अब मुड्डी एकलकाटे, आफूलाई लागेको कुरा मात्रै अन्तिम सत्य यही हो भन्ने।
हर्क साम्पाङ?
अब उहाँलाई पनि सङ्कुचित दायराबाट सङ्कुचित रूपमा चल्ने र त्यसैमा रमाउने र त्यही उपलब्धिलाई नै चाहिँ यो सब थोक हो भन्ने ठान्ने।
अन्त्यमा चित्रबहादुर केसी?
तुलनात्मक रूपमा इमान्दार र राजनीतिक रूपमा चाहिँ आफ्नो कुरा राख्ने, सङ्गठन नबनाउने, विस्तार पनि नगर्ने, जे छ त्यसैमा रमाउने।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।